मागेँ है त। ल, अब लगभग अब चाहिँ सुरु गरौँ आजको कार्यक्रम है। सो आज मैले अघि भने जस्तै मित्रहरू, यो निशुल्क क्लास हो। यो निशुल्क क्लासमा केही फर्मेट्सहरू छन्, केही डिसिप्लिन छन् र
ए भाइ, मेरो अगाडि त मेरो पहाडी हानेलाई।
हामी चाहिँ अलिकति एउटा फर्मेटमा पनि हामी काम गर्छौँ र अलिकति हाम्रो ग्रुपको बारेमा पनि हामी छोटो मिठो जानकारी दिन्छौँ है त। ओके, सत्येन्द्र भट्टजी। र मैले एउटा एक एकजनाको परिचय गर्न मैले भ्याइनँ, मलाई माफ गर्नु होला है। मैले परिचयात्मक हिसाबमा मैले जान चाहेन, किनभने यो चाहिँ फ्रीको क्लास हो र यो जम्मा 45 मिनटको टाइम फ्रेम छ। ओके, साथीहरू आउने क्रम जारी हुनुहुन्छ। अब चाहिँ मैले सायद नयाँ साथीहरूलाई इन्टरटेन गर्न सक्दैन है, किनभने आउने जाने अलिकति राम्रो देखिँदैन है। पहिलो आज हामी चाहिँ नेप्सेको मोमेन्टम एउटा लिन्छौँ है। आज हामी नेप्सेको मोमेन्टम हेर्छौँ है।
Weren't in the
अलिकति यो प्रब्लम आयो, यहाँ छोडिदिनुहोस् है। र हामी त्यसपछि नन लाइफको एसआइसिएल भन्ने इन्डेक्स एउटा हेर्छौँ है। एसआइसिएल इन्डेक्स होइन, सरी, यसलाई स्क्रिप्ट भन्नुपर्छ है त है। र यो हेरेपछि हामी शिवम हेर्छौँ आज, ठिक छ। र नेप्से हेरिसकेपछि चाहिँ थोरै हामी ब्रेक लिएर ग्रुपको इन्फो पनि दिन्छौँ है। हामी चाहिँ ग्रुपको इन्फो पनि दिन्छौँ। नयाँ साथीहरू आउँदै हुनुहुन्छ, तपाईँले माइक्रोफोनलाई म्युट मोडमा राखिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु है। र तपाईँलाई चाहिँ यो ग्रुपको इन्फोमा, सो ग्रुपको इन्फो पनि हामी दिन्छौँ है त। सो एसआइसिएल र शिवमको हामीले गरिसकेपछि तपाईँहरूलाई चाहिँ म एउटा चाहिँ टाइम फ्रेम दिन्छु, 2 मिनटको समय दिन्छु। आफूलाई मनपर्ने स्क्रिप्ट, अहिले होइन है, अहिले स्क्रिप्टहरू नदिनुहोस् है। जब मैले शिवमको सिद्ध्याउँछु अनि तपाईँहरूले चाहिँ आफूलाई मनपर्ने स्क्रिप्टको बारेमा मलाई च्याट बक्समा लेखेर दिनु होला। र हामी पहिलो 4वटादेखि 5वटा स्क्रिप्ट हामी एनालाइसिस गर्नेतर्फ हामी अगाडि बढ्छौँ है त। ओके, आउनुहोस्, सुरु गरौँ। सबै मित्रहरूले मन पराउनु भएको त्यो आवाज, एउटा जोसको आवाज। र आजको हाम्रो चाहिँ सहकार्य हामी चाहिँ भाइबरबाट चाहिँ तपाईँको Nepse stock market with big बुलको नामबाट पनि हामी छौँ भने हामी फेसबुकमा जोस नेप्से र युट्युबमा चाहिँ पनि हामी जोस नेप्सेको नामबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ। निकै युट्युबमा अगाडि बढेको त लामो समय भयो मित्रहरू, भाइबरमा अगाडि बढेको, एक्सक्युज मी, फेसबुक र भाइबरमा अगाडि बढेको निकै लामो समय भयो मित्रहरू है। तर हामी युट्युबमा भर्खरै आइरहेको छौँ र मलाई आशा छ तपाईँहरूले अहिले चाहिँ हाम्रो चाहिँ भाइबरमा सपोर्ट गरिराख्नु हुने मित्रहरूको थ्रुबाट च्याट बक्समा चाहिँ युट्युबको लिङ्क र तपाईँहरूले चाहिँ भाइबरको इन्भिटेसन लिङ्क पनि पाउनुहुनेछ र हाम्रो परिवारलाई हामी ठुलो बनाउन तपाईँहरूले मद्दत गर्नुहुनेछ है त। र हामी उता भाइबरबाट हाम्रो भाइबरको टिमबाट कोही साथीहरू हुनुहुन्छ भने तपाईँले चाहिँ जोस नेप्सेको फेसबुक आइडी, युट्युब आइडी साथसाथै हाम्रो भाइबरको इन्भिटेसन लिङ्क पनि च्याट बक्समा साथीहरूलाई हालिदिइहाल्नुहोस् है। हस्, मैले सुरु गरेँ कार्यक्रम। यो दुईटा कुरा छन् है। यो यहाँ चाहिँ सुरु गर्दाखेरि एउटा कुरा चाहिँ के हो भने हामीले बोल्ने कुराहरू अथवा मैले बोल्ने अथवा भाइबरमा एडमिनले लेख्ने अथवा जोस नेप्सेमा युट्युबमा बोलिने अथवा फेसबुकमा बोलिने कुराहरू सबै कुराहरू शैक्षिक प्रयोजनको लागि हुन् है। सेयर बजार एकदमै जोखिमको एउटा क्षेत्र हो है त। सेयर बजार जोखिमको क्षेत्र हो। हाम्रो सरसल्लाहमा सेयर कारोबार नगर्न र नगराउन हुन मैले अनुरोध गर्दछु, किनभने यहाँ बोलिने र यो एउटा पवित्र थलोमा बोलिने अथवा लेखिने कुराहरू सिर्फ शैक्षिक प्रयोजनको लागि मात्रै हुनेछन् है त। मैले यो कुरा तपाईँहरूलाई निवेदन गर्दै शैक्षिक प्रयोजनको लागि मात्र बोलेको हो भन्ने कुरा निवेदन गर्दै अलिकति नेप्सेको मोमेन्टम हेर्न मैले तपाईँहरूलाई लिएर गएँ। सो अलिकति राम्रो प्याटर्न हेर्दाखेरि क्यान्डलस्टिक वाइज हेर्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको बुलिस इन्गल्फिङ आइरहेको छ है। यहाँनिर लास्टको क्यान्डल क्लोजिङ चाहिँ बुलिस इन्गल्फिङको छ, ढुक्क हुनुहोस् है। अब बुलिस इन्गल्फिङ भनेको के हो भनेर मैले सबै बुझाएर भन्ने भन्दा पनि तपाईँको यो बुलिस इन्गल्फिङ फर्मेसनले चाहिँ तपाईँलाई पोजिटिभ इन्डिकेसन्स चाहिँ दिइरहेको छ क्या है। र अर्को कुरा यहाँ यो 5 डे इएमईलाई पनि प्राइसले रेस्पेक्ट गरेको छ यहाँनिर है। मैले यहाँ फेरि लेखिदिन्छु तपाईँहरूलाई, तपाईँहरूले बुझ्ने गरी है। Price had respected 5 day EMA, ठिक छ। Price had respected 5 day EMA and 20 day EMS 2 है, EMA 2 है। अब यो भनेको चाहिँ 5 डे EMA लाई जब प्राइसले रेस्पेक्ट गर्छ नि, मैले सिक्ने तरिकाले बताइरहेको छु। यो डार्क ब्लू, मैले यसलाई डार्क ब्लू भने योभन्दा यो क्यान्डल तल खसेर फेरि माथि आएर जिस्काउन खोजे जस्तो देखिन्छ। सो यो भनेको एउटा पोजिटिभ इन्डिकेसन हो मित्रहरू, ठिक छ। यो भनेको एकदमै पोजिटिभ इन्डिकेसन हो। सो यसको लागि खासै डराइहाल्नु पर्ने जस्तो चाहिँ मैले तपाईँहरूलाई चाहिँ मैले चाहिँ देखेन है। र सपोर्ट वाइज हेर्दाखेरि मैले यहाँनिर अलिकति सपोर्टको फर्मेटमा पनि लिएर गएँ। तपाईँहरूको माइक म्युट छ है कतिजनाको, एक्सक्युज मी अनम्युट छ है दुई चारजनाको। मैले तपाईँहरूलाई रिमुभ गरिदिन्छु है, किनभने तपाईँहरू एउटा माइक पनि अनम्युट गर्न सक्नु, म्युट गर्न सक्नुहुन्न भने मैले मात्र बोलेर के गर्ने हो र है, यो बच्चा बच्चीको क्लास होइन नि। ओके ठिक छ। यो सपोर्ट यो पोइन्टमा हिजोको दिनमा चाहिँ यो पोइन्टमा सपोर्ट बिग्रेको देखियो है, अलिकति क्यान्डल्सहरू तल आएको जस्तो देखियो है। So still no need to worry. अलिकति यो सपोर्टको चाहिँ दुईवटा क्यान्डल्सहरू छुवाउनु पर्ने भन्ने हुन्छ है। यो अलिकति फास्ट गर्दाखेरि कहिले कहिले मिल्दैन, यसमा माइन्ड नगरिदिनुहोस्। ओके, मैले साथीहरू धेरै मित्रहरू आइसक्नु भएको छ, लगभग 80 जना हुनुहुन्छ। स्टिल मैले दुई चारजनाको माइकहरू मैले अनम्युट पाइरहेको छु। मैले तपाईँहरूलाई बिचमा चाहिँ रिमुभ गरिदिन्छु है, मैले अलिक सिधा बोल्ने बानी छ, माइन्ड नगरिदिनुहोस् है। सो यो सपोर्टमै छ र यसलाई चाहिँ रेसिस्टेन्सको पार्टबाट पनि हेर्दाखेरि है, यो छोटो मिठो एनालाइसिस लिएँ है मैले है। यसलाई मैले रेसिस्टेन्सको पार्टबाट हेर्दाखेरि यो रेसिस्टेन्स ब्रेक गर्न पनि सके जस्तो मलाई लाग्दैन। र यो ओके, सो हेर्नुहोस् त यहाँनिरको प्याटर्न तपाईँ मित्रहरूले हेरिराख्नु भएको छ कि छैन? सो नेप्सेको प्याटर्न हेर्ने हो भने तपाईँको यहाँबाट एउटा यही पोइन्टमा आएर ठोकियो, फेरि यहाँ आयो, यहाँ आयो, ठिक छ। यसरी हायर हाई हायर लो र यसलाई हायर हाई र हायर लो बनाउँदै चाहिँ मार्केट माथि गएको जस्तो देखिन्छ। र फेरि अलिकति यहाँसम्म आउन सक्ला है। तपाईँहरूले चाहिँ मार्केटलाई चाहिँ भोलिको दिनमा तपाईँहरू कुनै आश्चर्य नमान्नुहोस्, मार्केट चाहिँ तपाईँहरूको चाहिँ यहाँसम्म आयो भने है, यो लाइनलाई मैले रेड कलरले इन्डिकेट गरेँ। ओके, सो मार्केट यहाँसम्म आयो भने पनि तपाईँहरू खासै अतालिनु चाहिँ पर्दैन क्या है, किनभने यहाँनिर तपाईँहरूको चाहिँ स्ट्रङ सपोर्ट छ क्या मार्केटमा, ठिक छ है, तपाईँहरूले बुझिराख्नु भएको छ है। सो अब पनि यो प्याटर्नलाई मोनिटर गर्दाखेरि सायद मार्केट यहीँसम्म आएर फेरि माथि गएर अलिकति जिस्काएर जिस्काएर यहाँ खेलेर बस्छ क्या यो ट्रायङ्गुलर प्याटर्नमा है। र यसको अल्टिमेट ब्रेकआउट, मैले सायद भन्ने वर्ड युज गरेँ है। यो सेयर मार्केटमा चाहिँ जम्मा दुईजनालाई थाहा हुन्छ मार्केट घट्छ कि बढ्छ भनेर है। सो दुईजना को को हुनुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले गेस गर्न सक्नुहुनेछ है। थाहा हुने मित्र मार्केट ठ्याक्कै यही हुन्छ भनेर थाहा हुने चाहिँ जम्मा भगवान अथवा मूर्ख है। अब म न भगवान न मूर्ख, हेर्नुहोस् म तपाईँहरू जस्तै एउटा साधारण मनुष्य है। तर मैले देख्दाखेरि चाहिँ यहाँनिर सम्भवतः 14 जुलाई अथवा 13, ओके, सो सम्भवतः यहाँनिर यो 13 जुलाईको टाइम फ्रेम छ जुन यहाँनिर एउटा ब्रेकआउट आउँछ है, पोसिबल ब्रेकआउट है। मैले यहाँ वर्ड के लेखेँ भने यो पोइन्टमा है भनेको around 13th possible breakout around 13th July है, around or at 13th July है, around or at 13th July है। सो मैले भने ठ्याक्क दुईजनालाई थाहा हुन्छ मित्रहरू है, कि भगवान्लाई कि मूर्खलाई, न म भगवान परेँ न म मूर्ख परेँ। यो लाइनहरू धर्कोहरू तानेर जो जसले हामीलाई युट्युबमा पनि हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ मैले के भने यो धर्को तानेर मार्केटको सेन्टिमेन्ट्स मात्रै चाहिँ मैले सेन्टिमेन्ट्सलाई केलाउन खोजेको है। मैले केही गरेँ होइन, मैले केही जादु गरेको छैन, मैले केही पनि गरेको छैन है। सो अब चाहिँ जुममा आउने नयाँ मित्रहरूलाई मैले रोकेँ है। र अलिकति नेप्सेमा मैले यो कुरा गरेपछि अलिकति हाम्रो ग्रुपको इन्फो दिनुभन्दा अगाडि मैले के तपाईँहरूलाई निवेदन गरेँ भने सबै मित्रहरूले, प्राय मित्रहरूले, सबै मित्र त म भन्दैन, प्राय मित्रहरूले हाइड्रोमा बुम हुन्छ कि हुँदैन, बुम हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको छ। मैले के भन्न चाहन्छु भने है, हाइड्रोमा चाहिँ है तपाईँको चाहिँ हाइड्रोमा चाहिँ केही समय अझै मार्केट माथि जाने जस्तो मैले देखेको छु, तर ओभर पर्चेस्ड हुँदैछ है हाइड्रोका सेयर्सहरू, यो कुरा याद राख्नुहोस् है। है के हुँदैछ भने हाइड्रोको सेयर्सहरू तपाईँले मलाई सुनिराख्नु भएको छ भने च्याट बक्समा लेखिदिनुहोस् त, हाइड्रोको सेयर्सहरू ओभर पर्चेस भइरहेको छ। तपाईँले यो कुरा बुझ्नुभयो र मलाई सुनिराख्नु भएको छ भने लेखिदिनुहोस्, हाइड्रोको सेयर्सहरू ओभर पर्चेस भइरहेको छ है त। सो अलिकति तपाईँहरूले यो कुरालाई चाहिँ मनन गर्नुपर्ने मैले देखियो है। है यहाँ कतिजनाले लेख्नुभयो ओके ओभर पर्चेस, जम्मा 4-5 जनाले लेख्नु भएको रहेछ, अरू मित्रहरू त लजाएर बस्नु भएको रहेछ, तर किन लजाउनु भयो भर्खर बेगरे बेहुली जस्तै है। सो अब अलिकति ग्रुपको इन्फो दिउँ तपाईँहरूलाई। मैले चाहिँ ग्रुपको इन्फो दिएँ तपाईँहरूलाई, मलाई 2 मिनट दिनुहोस्। म यहाँ चाहिँ अलिकति आज
आएन। के हो के हो?
के हो के हो के हो के हो गफ गर्नु भएको छ छोराछोरीसँग, यसो यता म्युट गरिदिँदै पनि हुन्थ्यो, नत्र परिवारलाई समय दिए पनि हुन्थ्यो।
हो के?
उता क्यामेरा पनि अन गर्ने, हट माइक बनाउने, अनि यता आएर चाहिँ क्लासलाई डिस्टर्ब नगर्दै हुन्थ्यो। मैले तपाईँको के बिगार्दै थिएँ र है? ल मैले चाहिँ एकजना मित्रलाई अहिले म्युट गर्दै यताबाट, तर तपाईँहरूले चाहिँ माइकलाई उयो राख्नुहोस् है त, त्यो हट माइक नदिनुहोस् है मलाई है। यो सबैजनाको एकैचोटि आउनु थाल्यो भने त है अलिकति गाह्रो हुन्छ। सो यहाँ हेर्नुहोस् त, हामी जोस नेप्सेको एउटा पवित्र नामबाट फेसबुकमा अगाडि बढेको धेरै भयो। यो मैले तपाईँहरूलाई यहाँ मैले दिइरहेको छु है। जोस नेप्सेमा यो एउटा प्रोफाइल पिक्चर छ, नेपालको झन्डा मुनिपट्टि छ र हामीलाई भाइबरको मित्रले चाहिँ, भाइबरबाट सपोर्ट गरिराख्नु भएको मित्रले चाहिँ भाइबरको पनि इन्भिटेसन लिङ्क र जोस नेप्सेको पनि आइडी र युट्युब च्यानल पठाइदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु है। सो जोस टेक्निकल भन्ने एउटा ग्रुप छ, यो चाहिँ फ्रीको ग्रुप हो। तपाईँहरू यहाँ भोलिको दिनमा पनि आबद्ध हुन चाहनुहुन्छ भने जोस नेप्सेमा फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँहरूले चाहिँ जोस टेक्निकलमा आएर अनि यहाँ मलाई चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ, एडमिट गरिदिनुहोस् न भनेर है त। र अर्को हामीसँग एउटा ग्रुप छ, मैले यहाँनिर लिएर गएँ, ओके, ट्रेडिङ ग्रुप भनेर छ। यो ट्रेडिङ ग्रुपमा चाहिँ तपाईँ मित्रहरूलाई मेरो एनालाइसिस मन पर्यो र तपाईँहरूले चाहिँ मेरो सरसल्लाहमा आएर चाहिँ ट्रेड गर्न तपाईँलाई रुचि भयो भने तपाईँहरूले यो उसमा चाहिँ ट्रेडिङ ग्रुपको लागि पनि मलाई आउन रिक्वेस्ट गर्न सक्नुहुनेछ। यो चाहिँ पेड ट्रेडिङ ग्रुप हो है मित्रहरू है। यसमा चाहिँ यो इमेच्योर कुराहरू, यो बुम हुन्छ कि हुँदैन, यो यस्ता उस्तै कुराहरू हुँदैन। यहाँ सबैजनासँग एकअर्काको हाम्रो सर्कल हो क्या, यो सर्कल ठुलो छ र यो सर्कलबाट पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु है त। र तपाईँहरूको च्याट बक्समा तपाईँहरूले अझै ध्यान दिएर हेर्नुभयो भने हाम्रो भाइबरबाट अरू मित्रहरूले चाहिँ हाम्रो एडमिनको अरू साथीहरूले युट्युबको चाहिँ त च्यानलको लिङ्क र भाइबरको इन्भिटेसन लिङ्क पनि पठाइराख्नु भएको छ बेला मौकामा च्याट बक्समा भन्ने मैले लिएको छु है। र यो जानकारी पछि है तपाईँ मित्रहरूलाई मैले के भने भने मैसँग आएर सिक्नुपर्छ, फ्री क्लासेसमा आउनुपर्छ, पेड क्लासेसमा आउनुपर्छ जरुरी छैन। मैले त्यसो भनेको छैन। मैले के भनेको छु भने जोसँग होइन सिक्नु चाहिँ पर्यो है। तपाईँहरू लगानी गर्दै हुनुहुन्छ, दुःख गरेर कमाएको पैसा गर्दै हुनुहुन्छ, त तपाईँहरूले चाहिँ भन्नुहोस् न के अरे बोटोमा चाहिँ टिप्या त होइन होला होइन, तपाईँहरूले बोटोमा चाहिँ टिप्या त होइन होला पक्यो। त्यही भएर जोसँग भए पनि सिक्नुहोस् है, तर राम्रोसँग सिक्नुहोस् है। मैले राजीव गौतमजीलाई मैले माइक्रोफोन अनम्युट गर्न रिक्वेस्ट गरेँ। राजीवजी तपाईँ बुटवलबाट हुनुहुन्छ कता हुनुहुन्छ, टोपी लगाउनु भएको छ।
हजुर सर, हजुर, बुटोलबाट हजुर।
मैले के भने त भन्नुहोस् त, म एकचोटि रिपिट गरिदिनुहोस् त साथीहरूलाई। मैले मैसँग आएर सिक्नुपर्छ, मै राम्रो मान्छे हो भने कि मैले के भने एकचोटि सबैलाई भनिदिनुहोस् त।
होइन होइन, अब यो मान्छेको इन्डिभिजुअल इन्ट्रेस्टको कुरा रह्यो होइन सर।
हजुर
अब सरको एनालाइसिस चित्त बुझ्यो भने अब सबै सरसँग जोडिनु पर्यो, चित्त बुझेन भने पनि अब विभिन्न कुराहरू हुन सक्छन्, फिडब्याक दिनु पर्यो होइन सर।
हजुर,
त्यो त फिडब्याकमा चल्ने अनि के हो ती भयो सुझावहरू, त्यही त
सल्लाह सुझाव दिनु पर्यो। सल्लाह सुझाव दिनु पर्यो, तर आफ्नो लगानीलाई सिकेर मात्रै अगाडि बढाउनु पर्यो होइन त सर?
अगाडि बढाउनु, किनभने पसिना बगाएर कमाएको मेहनतको पैसा हो होइन, त्यसलाई सुरक्षित लगानी गर्नु पर्यो भन्ने नै हो।
हजुर, कसैले बोटमा त टिप्या हुँदैन है।
हो हो, हजुर सर, हस्।
सो यहाँनिर तपाईँहरूलाई आँखा नलागेको एउटा स्क्रिप्ट, मेरो जुन मैले मेरो पेड क्लासेसमा मैले भनिरहेको स्क्रिप्ट, मैले तपाईँहरूलाई यहाँनिर मैले एउटा स्क्रिप्टको बारेमा मैले लिएर जाँदैछु र त्यसपछि मैले यो पछि मैले शिवमको मैले लिनेछु है। अलिकति यहाँनिर यो पोइन्टमा हेर्दाखेरि मार्केटले यो यहाँनिर चाहिँ शिवमको लागि चाहिँ सपोर्ट ब्रेक गर्न खोजेको हो कि जस्तो देखिन्छ है। र यहाँनिर नेगेटिभ ह्यामर आए तापनि है, यो तपाईँको नेगेटिभ ह्यामर दिए तापनि 5 डे EMA लाई मार्केटले जिस्काउन खोजेको छ है। सो यो यसमा चाहिँ के छ भने नि अलिकति लोभ गर्नुपर्ने कुरा मैले यहाँ सबैलाई लेखिदिन्छु माथिपट्टि। तपाईँहरूले यो हाइड्रो र अरू अरू चाहिँ जसको फन्डामेन्टल स्ट्रङ छैन त्यो कम्पनीजमा तपाईँहरूले चाहिँ हात हाल्नुभन्दा अगाडि यो कम्पनीको बारेमा हेर्नुहोस् है। यसको 30% राइट सेयर चाहिँ 7मा होल्डिङ छ है, 30% राइट सेयर 7मा होल्डिङ छ हेर्नुहोस् है। यो चाहिँ बिमा समितिबाट पारित भइसक्यो है, यो सबैले जानी बुझेको कुरा हो, ठिक छ। र यसको बोनस हिस्ट्री हेर्ने हो भने र यसको चाहिँ मित्रहरू बोनस हिस्ट्री तपाईँहरूले हेर्नुहुन्छ भने म गलत छैन होला है, म गलत भए मलाई राजीवजीले सच्याउनु होला। अघिल्लो वर्ष यसले 27% दिएको थियो, ठिक छ है। सो अब यसपालि पनि यसले 27% नदेला अरे, ठिक छ, अथवा बढी देला अरे, तर यसलाई एभरेजिङ गर्दाखेरि तपाईँहरूले चाहिँ 30 + 20 = तपाईँहरूले 50% चाहिँ तपाईँहरूले राइट सेयर र बोनसबाट खाने तपाईँहरूको देखिन्छ है। तर यसको लागि चाहिँ 15-20 दिन चाहिँ कुर्नुपर्छ, ठिक छ है। यो चाहिँ मैले एउटा चाहिँ तपाईँहरूलाई चाहिँ यो अलिकति सस्तो कम्पनीजमा मात्रै मान्छेहरू झुम्मेको देख्दाखेरि यो मैले तपाईँहरूलाई निवेदन गरेँ। तर यसको मतलब चाहिँ फेरि मसँग चाहिँ शिखरको सेयर छ र मैले प्रमोट गर्न खोजेको नभन्नुहोस्, नभनिदिनु होला है। भन्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ मैले त्यो सोच्न पाउने अधिकार छ तपाईँहरूलाई, तर वास्तवमा त्यो भने होइन है। शिखरको बारेमा एकचोटि फन्डामेन्टली राम्रोसँग तपाईँहरूले स्टडी गर्नु होला भनेर मैले तपाईँहरूलाई यो कुरा निवेदन गरेँ, ठिक छ। र तपाईँको यहाँ आयो, यहाँबाट पनि हेर्दाखेरि अलिकति यो ट्रायङ्गल फर्मेसन शिखरको आएर केही छिनमै ब्रेकआउट आउने हो कि जस्तो मैले देखिरहेको छु है। र अब यसको सप्लाई चाहिँ नि, यसको अल्टिमेट टार्गेट चाहिँ नि मित्रहरू कहाँ हुन्छ भने नि, यसको अल्टिमेट टार्गेट चाहिँ नि यहाँनिर हुन्छ, यो पोइन्टमा आउँछ। एकछिन है, मैले बन्द गरिदिन्छु। ओके, सो यसको अल्टिमेट टार्गेट चाहिँ नि तपाईँको 2800 रुपियाँसम्म जान्छ क्या यसको है। तर तपाईँहरूलाई कुनै समयमा लाग्यो ओहो सर यो त महँगो स्क्रिप्ट भयो, हामी होल्ड गर्न सक्दैनौँ भन्नुहुन्छ भने है, तपाईँहरूले इमिडिएटली यहाँनिर 2252 भनेको 200 रुपियाँ मात्र खानुहुन्छ भने पनि है, तपाईँहरूले चाहिँ यहाँनिर पनि तपाईँहरूले उयो गर्न सक्नुहुन्छ है, तपाईँहरूले लिन सक्नुहुन्छ। र अर्को कुरा के छ भने यसमा रमाइलो कुरा, यो यहाँ पुग्छ भन्नुको लजिकको अर्को कुरा है, तपाईँलाई चित्त बुझ्नै पर्छ भन्ने पनि छैन नि, मैले भनेको कुराहरू चित्त नबुझ्न पनि सक्छ है। तर यो 2800मा किन्ने मित्रहरूले नि जस्तो प्राय हामी चाहिँ के अरे सस्तो सस्तो हाइड्रो साइड्रोतिर चाहिँ लागिरहेका छौँ। फेरि मैले हाइड्रो बढ्दैन भनेको छैन है, हाइड्रो बढ्छ तर फन्डामेन्टली स्ट्रङ कम्पनीज किन्ने हो क्या। सो यहाँ मैले भन्न खोजेको 2800मा किन्ने मित्रहरूले नि, 2800मा किन्ने मित्रहरूले यहाँनिर सेयर होल्ड गरेर राख्नु भएको छ क्या है। भन्न खोजेको 2800सम्म मार्केट पुगेन अथवा नपुगिकन चाहिँ यो उहाँहरूको बोनस पच्दैन। यसलाई ठेट भाषामा भन्दाखेरि है, यसलाई ठेट भाषामा भन्दाखेरि उहाँहरूको बोनस पच्दैन है। सो अब चोइस भनेको तपाईँहरूको मित्रहरू, मैले यो स्क्रिनलाई बन्द गरेँ, मैले यो जे जति लजिक दिएँ तपाईँहरूलाई चित्त बुझ्यो, शिखरको लागि चित्त बुझ्यो भने तपाईँ मित्रहरूले के अरे जुमको च्याट बक्समा गएर तपाईँहरूले चाहिँ सर हामीलाई चित्त बुझ्यो भनेर लेखिदिन सक्नुहुनेछ, अथवा चित्त नबुझेको हकमा तपाईँलाई मेरो सल्लाह चाहिँ नकारात्मक जस्तो लागिरहेको छ भने तपाईँहरूले चित्त बुझेन पनि लेखिदिन सक्नुहुनेछ। ल, मैले एउटा गुरु दक्षिणा मागेँ, त्यो गुरु दक्षिणा भनेको चित्त बुझ्नेले चित्त बुझ्यो अथवा चित्त नबुझ्नेले चित्त बुझेन भनेर लेखिदिनु होला है त। र यहाँनिर दुईटा लजिक त्यो लेख्दा लेख्दै के बुझ्नु पर्यो भने तपाईँहरू 2-3 महिना होल्ड गर्न सक्नुहुन्छ भने सायद यो 2800मा पुग्न सक्छ है। र होइन तपाईँहरू सर्ट टर्मको लागि शिखर लिन चाहनुहुन्छ भने 200 रुपियाँ एक कितामा तपाईँहरूले पाउन सक्नुहुन्छ है। तर मैले पुनः दोहोऱ्याएँ, मैले बोलेका कुराहरू चाहिँ विशुद्ध शैक्षिक प्रयोजनको लागि हुन्। आफ्नो जोखिम वहनको क्षमतालाई मध्यनजर गरेर मात्रै तपाईँहरूले शिखरमा लगानी गर्नुहोला है। तर म के कुरामा कन्फिडेन्ट छु भने शिखरको फन्डामेन्टल हेर्दाखेरि चाहिँ it's a damn good company है त। र अब अर्को स्क्रिप्ट हेरौँ। मैले यहाँ च्याट बक्समा पनि हेरेँ, आइफोन नाम भएको मित्रले चित्त बुझ्यो लेख्नु भएको छ, हरिभट्ट नुवाकोट जीले चाहिँ चित्त बुझ्यो लेख्नु भएको छ। आशिष शाहजी तपाईँले स्क्रिप्टको नाम अहिले दिइसक्नु, पख्नुहोस् न, मलाई शिवमको चाहिँ हेर्न दिनुहोस् क्या, पहिला शिवमको हेर्न दिनुहोस् अनि बल्ल तपाईँहरूको स्क्रिप्ट दुईवटा तिनवटा मैले लिन्छु क्या है। है तपाईँहरू अहिले हतार नगर्नुहोस् न, कति हतार गरे तपाईँहरू, बरु चाहिँ मेरो फ्री क्लासेस त भइरहेको छ नि, मैले पैसा तिरेर चाहिँ सिक्नुपर्छ भनेको छैन। शुक्रबार शुक्रबार फ्री क्लासेस आइहाल्छ नि, अहिले स्क्रिप्टको नाम दिन हतार नगर्नुहोस् न है। अब यहाँ दयानन्द महर्जनजीले कति राम्रो प्रश्न गर्नुभएको छ, 2800 कहिले पुगेको थियो र भनेर लेख्नु भएको छ। त्यो चार्टमा एकचोटि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, अथवा शिखरको चाहिँ तपाईँ नेप्से अल्फामा, तपाईँहरूसँग एसएस प्रो छैन भने पनि नेप्से अल्फामा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ मित्रहरू है। र सत्येन्द्र भट्टराई र अरू धेरै मित्रहरूले चित्त बुझ्यो लेख्नु भएको छ, thank you so much. म तपाईँहरूले मलाई देखिराख्नु भएको छैन, तर मैले तपाईँहरूलाई मेरो लजिक मन परेर मन पराइदिनु भएकोमा मैले तपाईँहरूलाई चाहिँ दशौँला जोडेर मैले फेरि नमन गरिरहेको छु यो पर्दा पछाडिबाट है। अब जाउँ अर्को इन्ट्रेस्टिङ स्क्रिप्ट भनेको शिवम। ओके, अर्को इन्ट्रेस्टिङ स्क्रिप्ट भनेको शिवम। मेरो यो अघि प्रब्लम भयो क्या, मैले यो चार्टलाई लोड गरेर राखेको थिएँ है, यो सेभ गर्ने बिर्सेछु भने एकजना मित्रसँग गफ गर्दै थिएँ, झ्याम झ्याम चार्ट बनाएर राखेको थिएँ, सेभै नगरिकन चार्ट बनाउनु थालेछ है, त्यही भएर अलिकति स्लो भएको जस्तो देखिएको छ। ओके, रबिन जोशीजी, रबिनजी हुनुहुन्छ हामीसँग। रबिनजीलाई माइक्रोफोन अनम्युट गरिदिनुहोस् त, तपाईँको प्रश्न राम्रो लाग्यो मलाई। रबिनजी हुनुहुन्छ? मैले तपाईँलाई देख्दिनँ है, यहाँ धेरैजना हुनुहुन्छ, एकचोटि अनम्युट गरिदिनुहोस् त। हाम्रो पुरानै मित्र रबिनजी हो कि नयाँ मित्र रबिनजी हो त्यो पनि मैले चिनिनँ। रबिनजी पुरानो मित्र पनि हुनुहुन्थ्यो। तपाईँहरूको ब्याकग्राउन्डबाट यो बच्चा रोएको आवाज आइरहेछ, 10 मिनट मात्रै बाँकी छ। सो प्लिज तपाईँहरूले चाहिँ यसलाई अलिकति यो समयलाई सदुपयोग गरिदिनु होला है। र शिवम पछि म तपाईँहरूको अर्को एउटा दुईवटा स्क्रिप्ट लिनेछु है। सो मार्केट यहाँनिर नि शिवमको छ नि, यहाँनिर कन्सोलिडेट भएर बसेको छ क्या मार्केट। यहाँनिर सेयर्सहरू एकुमुलेट भएका छन् क्या लगानीकर्ताले यहाँ यो फेजमा चाहिँ। ओके, तपाईँहरूले लगानीकर्ताले यो फेजमा चाहिँ सेयर्सहरू बेच्नै नखोजे जस्तो देखिन्छ क्या है, किनभने यो साइडवेज गइरहेको छ। र एउटा थ्योरी के हो भने मार्केट जब घट्छ नि, घटेर अलिकति माथि आउने बित्तिकै कहिले नकिन्नुहोस्, यो ट्र्याप हो है। अलिकति जब घटेको मार्केटलाई साइडवेज खेल्न दिनुहोस्, ठिक छ है। साइडवेज खेलेपछि यो बल्ल माथि जान्छ।
है। यहाँ शिवममा पनि त्यस्तै भइरहेको छ। हेर्नुहोस् त, मार्केट घट्यो, ठिक छ, अनि यहाँ अलिकति आयो, जो जो मान्छेले यहाँ किन्नुभयो उहाँहरूको होल्डिङ टाइम बढी भयो मित्रहरू। यहाँ किन्ने, यो यहाँ भनेको सम्भवतः 1512मा किन्ने मित्रहरूको होल्डिङ टाइम बढी भयो है। तर अहिलेको लागि हेर्नुहुन्छ भने शिवमलाई यस्तो मार्केट चाहिँ कन्सोलिडेट भएर बसेको छ, this is a right time to buy. मैले अनेस्टली भन्दाखेरि है, यो एकदम एक्सट्रिम सपोर्टमा छ शिवम है। अब यसमा तपाईँहरूको टार्गेट र स्टप लसको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ आपतकालीन लगानीकर्ता हुनुहुन्छ, साह्रै आपद ऋण लिएर गर्नुभएको छ शिवममा लगानी गर्दाखेरि है। फेरि मैले गर्नुहोस् भन्ने बित्तिकै गर्ने होइन, आफू रिसर्च गर्ने है। है, म न भगवान् हो न देउता, न म मूर्ख हो, जम्मा दुईटालाई थाहा हुन्छ क्या, कि भगवान्लाई कि मूर्खलाई थाहा हुन्छ। ओके, 1454 पनि मैले भन्दिनँ, यो साइड वेजै गएको छ होइन। ओके, तपाईँहरूले 1381मा स्टप लस गर्न सक्नुहुनेछ भने तपाईँहरूको इमिडिएट टार्गेट तपाईँहरूलाई 100 रुपियाँ 200 रुपियाँ मात्रै भए पुग्छ। अब धेरै करोडपति नै बन्न खोज्नुहुन्छ भने त मैले के भन्ने र है, तर तपाईँहरूलाई 100-200 रुपियाँ मात्रै भए पुग्छ भने तपाईँलाई अर्को टार्गेट भनेको 1598सम्म राख्न सक्नुहुन्छ। र क्यान्डल स्टिक वाइज चाहिँ यहाँनिर बुलिस इन्गल्फिङ दिइसकेको छ। यो चाहिँ 20 डे एमई ब्रेक हुन खोजेर पनि बुलिस इन्गल्फिङ दिन खोजेको छ। So it's a very good है। तपाईँहरूले यहाँ किनेर यहाँ पनि एक्जिट हुन सक्नुहुन्छ है 1598मा। र तपाईँले होइन म अलिकति कुर्छु, यसको बोनस सोनस आउने, यो बोनसको चाहिँ विम आउँदैछ भनेर कुर्नुहुन्छ भने तपाईँहरूले 1720सम्म पनि तपाईँहरूले कुर्न सक्नुहुनेछ। र यो शिवमलाई मैले शिखरको त भनिहालेँ है, यो अलिकति शिवमलाई हेर्दाखेरि चाहिँ यो नन ट्रेडिङ जोनमा गएको छ क्या, रातो हरियो रातो हरियो है। रातो भनेको सेलिङ प्रेसर है, हरियो भनेको चाहिँ के अरे तपाईँको बाइङ प्रेसर है। र बिस्तारै बिस्तारै क्या यहाँ पनि बाइङ प्रेसर आएको छ, यहाँ पनि बाइङ प्रेसर आएको छ है। सो अब चाहिँ कुरा गर्दा गर्दै दुईटा स्क्रिप्ट दिनुहुन्छ, मैले दुईटा स्क्रिप्ट तपाईँहरूको एनालाइसिस गरिदिनु भ्याउँछ है। र म्याक्डीले डाउन ट्रेन्ड देखाए तापनि है, म्याक्डीको चाहिँ के हुन्छ भने ल्यागिङ इन्डिकेटर हो, 3-4 दिन ढिलो देखाउँछ क्या यो म्याक्डीले है। र बजार माथि गएको हकमा यो यसरी गएर 2-3 दिनभित्रमा यहाँनिर तपाईँहरूको चाहिँ बाई सिग्नल दिने प्रबल सम्भावना मैले शिखर शिवमको लागि मैले देखेको छु। सो आज मेरो तर्फबाट मैले गरेको एनालाइसिस भनेको नेप्से, तपाईँको शिखर इन्सुरेन्स, तपाईँको शिवम है त। सो बजार कहिलेसम्म माथि जान्छ भन्ने कुरामा चाहिँ मैले देख्दाखेरि चाहिँ बजार माथि जाने भनेको चाहिँ 3100-3200सम्म हो है। सो धेरै मित्रहरूले यहाँ लेख्नु भएको छ, कसको चाहिँ ल्याउँदा म एउटा लिनु पर्यो। ओके, एनआइएलको भनिदिनु न सर भन्नुभएको छ हाम्रो धीरजजी हुनुहुँदो रहेछ, नोट 10 प्लसबाट आइराख्नु भएको छ। र एनआइएलको एकचोटि हेरौँ है। एनआइएल पनि नन लाइफ हो, नन लाइफको इन्डिकेटर्सहरू साह्रै राम्रो भइरहेको छ है। र एनआइएलको बारेमा भन्नुपर्दाखेरि शिखरपछि चाहिँ ओके, एनआइएलको हेर्दाखेरि चाहिँ शिखरपछि चाहिँ तपाईँहरूको चाहिँ यो दोस्रो ठुलो कम्पनी हो है। अब यो यहाँ पनि यस्तै भइरहेछ क्या, यो घट्यो है। अब यो साइडवेज मनिपुलेसन भइरहेछ क्या यहाँनिर है। अब किन्ने बेला भनेको चाहिँ यस्तै बेला हो है। यहाँ चाहिँ बिआरएस ह्यामर दिएको छ। ए होइन नि, यो त ड्रागन फ्लाई डोजी जस्तो लाग्यो मलाई यो है। मेरो चस्मा छैन आँखामा, माफ गर्नु होला। यो ड्रागन फ्लाई डोजी भएको हो, यो एकदमै माथि जाने सम्भावना हुन्छ है। सो यहाँनिर चाहिँ तपाईँको 20 डे इएमई भन्दा प्राइस माथि छ, 5 डेलाई जिस्काउन खोजेको छ। तपाईँले यहाँ किन्नुहुन्छ भने तपाईँहरूको इमिडिएट टार्गेट चाहिँ तपाईँहरूको 1788सम्म राख्नुहोस् इजिली है, इजिली है, यो नेकोको लागि ठिक छ। र यसको त बोनस पनि आउँदैछ के अरे, बोनसको लागि पनि हेर्नु होला। मैले बोनसको लागि बिर्सेँ किनभने यो शिखर यो चाहिँ एनआइएलहरू स्क्रिप्ट मसँग छैन है, मसँग नभए स्क्रिप्ट मैले ठ्याक्क थाहा हुँदैन है त। तर मैले यहाँ बोल्ने भनेको टेक्निकली मात्रै हो है। तपाईँको इमिडिएट टार्गेट 1788मा राख्न सक्नुहुन्छ है। तपाईँको अर्को टार्गेट भनेको तपाईँहरूले यो पोइन्टमा राख्न सक्नुहुन्छ, यो पोइन्ट भनेको 1906 है। अब यसको फन्डामेन्टल एकदम स्ट्रङ छ र यहाँनिर चाहिँ त्यो अघि भने जस्तै अघि शिवममा जस्तै यहाँनिर पनि कप एन्ड ह्यान्डल बनाउन खोजिरहेछ क्या मार्केटले है। तपाईँको यहाँबाट हेऱ्यो भने नि मार्केट अघि शिवममा पनि यो कप एन्ड ह्यान्डलकै फर्मेसनमा थियो, मैले तपाईँहरूलाई भन्न बिर्सेँ है। ट्याक्क यो कप फर्मेसनमा गइरहेछ क्या मार्केट है। र मार्केट चाहिँ अब यो जस्तो यो प्यानिक न्युजहरू अतलाउने राष्ट्र ब्याङ्कको जे आयो नि मार्केट नघट्ने जस्तो देखियो है। सो अलिकति तल आएर अनि मार्केट चाहिँ एकचोटि 1906सम्म पुगेर अनि मार्केट तल आएर अनि माथि बुम हुने जस्तो तपाईँहरूलाई त बुम भन्ने शब्द चाहिँ राम्रो लाग्छ नि है, त्यो देखियो है त। र सेलिङ यो चाहिँ क्यान्डल्सहरू हेर्दाखेरि बाइङ प्रेसर र चाहिँ सेलिङ प्रेसर हेर्दाखेरि चाहिँ स्टिल यो अलिकति नन ट्रेडिङ जोनमै छ भन्ने कुरा देखिन्छ क्या, किनभने किन्ने बेच्ने किन्ने बेच्ने अलिक बढी भयो क्या, किचकिचे स्वभाव भयो क्या चाहिँ नेकोको है, यसलाई निल होइन, निलको लागि मैले भन्दाखेरि है। ओके, सो सायद समय हामीसँग कति छ, जम्मा 3 मिनट बाँकी छ। माफ गर्नु होला, मैले धेरै तपाईँहरूलाई चाहेको स्क्रिप्ट मैले एनालाइसिस गर्न सकेन। र अन्तिममा मैले पुनः तपाईँहरूलाई निवेदन गरेँ, जोसँग भए पनि एकचोटि सिक्नुहोस् है। तपाईँहरूको सहयोगको लागि म प्रत्येक चाहिँ हामी जोस नेप्सेको परिवार र यो चाहिँ बिग बुलको परिवार जो हामी भाइबरमा छौँ है, हामी रेगुलरली आइरहेका छौँ, हामी आउनेछौँ प्रत्येक शुक्रबार निःशुल्क क्लास लिएर है। तपाईँहरूलाई एउटा चाहिँ असल एउटा राइट ट्र्याक देखाउनु हाम्रो एउटा मेन लक्ष्य हुनेछ है। र तपाईँहरूलाई मन पर्यो यो त चाहिँ तपाईँहरूको चाहिँ युट्युबमा पनि जान्छ यो आजको हाम्रो रेकर्डिङ होइन। तपाईँलाई मन पर्यो भने साथीभाइलाई भनिदिनुहोस् र आफूले पनि हाम्रो युट्युब च्यानलहरू सब्सक्राइब गरिदिनुहोस् र गर्नुहुनेछ, पक्कै पनि गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइदिनुहोस् र हाम्रो भाइबरको एउटा कम्युनिटी छ, एउटा परिवार छ, त्यसमा पनि आइदिनुहोस् है। सो तपाईँहरूलाई केही कुरा चित्त बुझेन भने भाइबरमा आएर अथवा चाहिँ जोस नेप्सेको डिरेक्ट मेसेजमा आएर पनि तपाईँहरूले हामीसँग आवश्यक समन्वय अथवा एउटा चाहिँ सरसल्लाह दिन सक्नुहुनेछ है। मैले यहाँ स्क्रिनमा देखिरहेको छु लगभग 7 जना मित्रहरू वेटिङ लिस्टमा हुनुहुन्छ। सरी मित्रहरू, तपाईँहरू चाहिँ ढिलो आउनुभयो, हामी 75 जना भइसकेका थियौँ। तपाईँहरूले समयको ख्याल गरिदिनु होला। हामी 8 बजे ठ्याक्कै 8 बजे आउनेछौँ। र तपाईँहरूलाई कस्तो लाग्यो आजको यो एनालाइसिस, कस्तो लाग्यो? एकचोटि कमेन्ट बक्समा पनि लेखिदिनुहोस् त, कमेन्ट बक्समा लेखिदिनुहोस् त, तपाईँहरूलाई कमेन्ट लेखिदिनुहोस् त। यहाँ नीति बज्राचार्यले लेख्नु भएको छ, स्ट्रेट लाइन तान्दा के अरे बिचको क्यान्डल क्रस गर्दा फरक नपर्ने हो भन्नुभएको छ। त्यो चाहिँ सपोर्ट ब्रेक भएको पोइन्ट हो है। तपाईँहरूले स्ट्रेट लाइन भन्दा पनि त्यो चाहिँ ट्रेन्ड लाइन हामी भन्छौँ होइन, त्यो ट्रेन्ड लाइन चाहिँ दुईवटा पोइन्टमा दुईवटा क्यान्डल्समा छुनुपर्ने भन्ने हुन्छ है त। सो मित्रहरूले ठिकै छ, राम्रै लाग्यो भनेर लेख्नु भएको छ, thank you very much. र तपाईँ मित्रहरूलाई भोलिको दिनमा चाहिँ रबिनजीले लेख्नु भएको छ, दाइ नेप्से करेक्सन पोइन्ट पनि भनिदिनु है दाइ भन्नुभएको छ। त्यही हो, लगभग लगभग 3100मा तपाईँहरूले मार्केट वाच गर्नुहोस् र केही परि आयो भने मलाई 9801916915, मैले फेरि रिपिट गरेँ, यो नम्बरलाई लेख्न सक्नुहुनेछ। मैले यहाँ च्याट बक्समा पनि मैले लेख्दैछु है, 9801916915मा पनि तपाईँहरूले आवश्यक समन्वय गर्न सक्नुहुनेछ, 9801916915। र मैले यति भन्दै युट्युबमा साथ दिइराख्नुभएका सम्पूर्ण मित्रहरू र तपाईँ सम्पूर्ण मित्रहरूलाई मैले दशौँला जोडेर नमन गर्दै आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। Thank you very much and have a good night.
Thank you all.